तपाईहरूको माझबाट आएका भूत प्रेतका घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। मैले पहिलाको इन्ट्रो आउने बेलामा चाहिँ केही चिज भुल्ने रहेछु, आज चाहिँ त्यसलाई भन्छु। पहिला त एउटा राखिदिन्थ्यो क्लिप होइन, त्यो ट्याक्कै अनि ग्रिन स्क्रिन गरेर राखिदिनुहुन्थ्यो। अब चाहिँ भन्छु, तपाईँहरूको आफ्नो कुनै घटना छ भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hamarokatha0@gmail.com मा पठाउन सक्नुहुन्छ, जसबाट म ती घटनाहरूलाई हजुरहरू समक्ष मेरो आवाजमा प्रस्तुत गर्न सकौँ। आजको घटनाक्रमहरूलाई सुरु गर्नुभन्दा पहिले म हाम्रो एकजना श्रोता सोबिनो, मैले तपाईँको नाम सही गरेँ या प्रोनाउन्स गलत गरेँ थाहा भएन, तर तपाईँको युट्युबमा सोबिनो रहेछ। हामीलाई सोबिनोजीले सुपर thanks दिएर मद्दत गर्नुभएको छ, सहयोग गर्नुभएको छ र आफ्नो माया देखाउनु भएको छ। सोबिनोजी, हजुरको यो माया र साथको लागि धेरै धेरै धन्यवाद। यो सायद च्यानल मोनिटाइज भइसकेपछिको मेरो तेस्रो सुपर thanks हो। अघिल्लो हप्ता मलाई दुईजनाले सुपर thanks दिनुभएको थियो र यो कथामा उहाँले दिनुभएको छ। हजुरहरूको यस्तै मायाले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। सोबिनोजी, हजुरको यो माया, यो साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। र आजको जुन घटना छ, जुन श्रोताले पठाउनु भएको छ, यो निकै नै रोचक घटनाहरूमध्ये पर्छ, किनभने आज मसँग केही बनझाक्रीको घटना छ जुन तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, र यसको साथसाथमा केही यस्ता मसानको घटना छ जो डोको बोक्दै मान्छे तर्साउन आएका थिए। लागौँ आजको घटनाहरूतर्फ। मेरो नाम मनोज हो र म डडेलधुराको एउटा सानो गाउँमा बस्ने गर्छु। हुन त यो घटना आजको नभई अलि पुरानो समयको, अलि अगाडिको, लगभग 25-30 वर्ष अगाडिकै भनौँ। मेरो काकाको एउटा छोरा थियो, मेरो दाइ भनौँ, उहाँको नाम चाहिँ पवन थियो। 25 वर्ष अगाडि हाम्रो गाउँमा पनि पढ्न लेख्नलाई बाहिर जाने भनेको त्यति मान्छेहरू थिएनन्, पाउँदैनथे। तर पवन दाई चाहिँ अलिकति हामी मध्येमा भाग्यमानी हाम्रो परिवारमा। उहाँलाई पढ्नको लागि चाहिँ डडेलधुराबाट नेपाल बाहिरै विदेश पढ्न जाने उहाँले मौका पाउनुभयो। उहाँ नर्वेमा पढ्नको लागि जानुभएको थियो। लगभग 2-3 वर्षको लागि उहाँ विदेशमा नै बसेर पढ्नुभयो। काठमाडौँ भए पो छुट्टी छुट्टीमा गाउँ आउनु अनि जाने भन्ने हुन्थ्यो, तर नर्वे पऱ्यो विदेश, त्यहाँबाट आउजाउ गरेर नहुने। त्यही भएर उहाँ लगभग 3 वर्षपछि आफ्नो पढाइ सकेर फर्किनु भयो। हामीलाई त लाग्थ्यो अब दाइ नर्वेमा गएको छन्, पढ्न भएको छन्, नर्वेमा बस्छन् भनेर। तर पहिलोचोटि देखियो कि कोहीले चाहिँ पढाइ सकेर फर्केर यहीँ नेपाल आए, गाउँमै आए। अनि मलाई नि एकदम अचम्म लागेको थियो, के भयो होला। हामीले त पछि सुन्यो नि त, सानै थियौँ हामी त्यो बेलामा। अनि हामीले सोध्यौँ पनि, हामी 8 वर्षको थियो होला म। अनि मैले सोधेँ, दाइ तपाईँ त आउनुभएछ त किन नबस्नुमा, विदेशमा अरू त बस्छन् होइन, हामीलाई के ल्याइदिनु भएको छ भन्दाखेरि त्यो बेला उहाँले सायद छुट्टीमा छु या त्यस्तै केही भन्नुभएको थियो। र उहाँले भन्नुभयो कि लगभग 1 महिनाको छुट्टीको लागि उहाँ आउनुभयो भनेर भन्नुभएको थियो। मलाई दाइ 1 महिना बस्नुभएको चाहिँ याद छ। दाइ फर्केर त आउनुभयो, फर्केर आउनु भइसकेपछि उहाँको जुन व्यवहार थियो, जुन स्वभाव थियो, त्यसमा निकै परिवर्तन आएको थियो। अब त्यो बारेमा त अरू काकीहरूले ठुल्माहरूले पनि भन्नुहुन्थ्यो, पहिला त्यस्तो रिसाउनु हुन्न थियो अरे, अहिले चाहिँ सानो सानो कुरामा झट्ट रिसाउने, इरिटेट बढी हुने त्यस्तो खालको हुनुभएको थियो। पहिले पहिले त उहाँ यसो पूजाआजा गर्ने, अनि मन्दिर पनि गइराख्ने गर्नुहुन्थ्यो अरे। अनि ठुलाबडाहरू जब भेटिन्छन् तब भेट्दाखेरि उनीहरूको खुट्टा ढोग्ने जुन चलन नेपालमा थियो, पहिला त ढोग्थेन नै, आजकल चाहिँ अलि हराएको छ। उहाँले पनि ठुलाबडाको खुट्टा चाहिँ ढोग्नुहुन्थ्यो। तर नर्वे गएर आइसकेपछि चाहिँ ढोग सोकको गोलीमारो जस्तो भइसकेको थियो। कसलाई ढोग्ने सोग्ने नै होइन, आफ्नो लवाइ खुवाइ पनि अलग्गै खालको, नर्वेतिरमै बस्ने मान्छेहरू जस्तै भइसकेको थियो। हुन त म सानै थिएँ, तर मलाई भने दाइको त्यो लवाइ खुवाइ व्यवहार चाहिँ खतरै लाग्थ्यो। ओहो क्या खतरा दाइ भने जस्तो लाग्थ्यो। हुन चाहिँ अनि मलाई मन परे पनि बुबा आमा भने उहाँको त्यो जुन व्यवहार थियो त्यसको बारेमा कुरा गरिराख्नुहुन्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो कि हेर न कस्तरी बदलेर आयो यो, यसले आफ्नो संस्कृति बिर्स्यो, आफ्नो संस्कार बिर्सेछ, ठुलाबडालाई गर्ने सम्मान बिर्सेछ भनेर भन्नुहुन्थ्यो। मैले सुनिरहेको हुन्थेँ। अरूले जे भने पनि जे गरे पनि मलाई त मजाले घुमाउने खुवाउने, त्यसले मलाई चाहिँ धेरै स्वाद पर्थ्यो त्यो दाइसँग हिँड्नलाई। मम्मी ड्याडीले या अरूले दाइको बारेमा केही नराम्रो भने आफूलाई मन नपर्ने, किनभने मलाई त घुमाउने, मलाई त रमाइलो गराउने दाइले। दाइ नर्वेबाट आइसकेपछि दाइको चाहिँ अब चुरोट खाने बानी परेछ। गाउँघरमा ऊ बेला 20-25 वर्ष अगाडि चुरोट भनेको धेरै ठुलो कुरा थियो, कसैले खायो भने त्यो एक ठाउँ घरमा खायो भने पुरा गाउँ गनाउँथ्यो। अनि ओहो यसले खायो भन्ने पुरै वल्लो डाँडा पल्लो डाँडा सात गाउँले धेरै थाहा पाउँथ्यो, त्यस्तो खालको अवस्था थियो। दाइ नर्वेमा फर्किसकेपछि चुरोट खान थालेछन्। त्यो एउटा मात्र होइन, दाइलाई अरू पनि थुप्रै बानी, रक्सी पिउने यो बानी पनि दाइलाई भइसकेको रहेछ। मैले दाइले जङ्गलतिर दाइसँग जाँदाखेरि रक्सी खाएको चुरोट खाएको देखिसकेको थिएँ, त्यो व्यवहार मैले देखिसकेको थिएँ। मलाई थाहा थियो यो खानुहुन्न भनेर पनि, किनभने मलाई बुबाले सम्झाउनुहुन्थ्यो। मैले दाइले खाएको देखिसके पनि मैले यो कुरा कसैलाई भनेको थिइनँ। हामी पऱ्यौँ परनामी, ऊ बेलादेखि नै परनामी भनेपछि के अरे सम्झौँ, अब हामीले जो लसुन प्याजहरू पनि त्यति खाँदैनौँ, मासु धेरै टाढा कुरा हुन्छ। तर दाइ नर्वेमा बसेर आए त परनामी सरनामी पनि बिर्सेछन्, पुरै मासु खाने दबाएर खाने। मैले त्यो एउटा चाहिँ भनेको थिएँ, किनभने म चाहिँ सानैदेखि मासु सासु नखाने हुर्केको, त्यही भएर आफूलाई जे सिकायो त्यही हुने हो होइन। मासु खाने चाहिँ नराम्रो हो भनेर म भन्दिनँ, तर मैले चाहिँ खाइनँ र दाइलाई पनि मासु चाहिँ नखानु दाइ, राम्रो होइन, कसैले खाँदैन घरमा भन्यो भने चुरोट रक्सी खान मैले के भन्ने, मासु खाएको चाहिँ सम्झाउनु खोजेको दाइलाई। तर सुनेनन् कुरा, दाइले कहाँ सुन्नु, दाइ ठुलो, त्यसमाथि विदेश गएर आएको। दाइ बाहिरतिर जाने बेलामा आफ्नो लागि होटलबाट यसो केही न केही पकाएको हुन्थ्यो, सानो भट्टी जस्तो पसलमा पाइन्छ नि त, त्यो लिएर आउनुहुन्थ्यो खानालाई। त्यो मासु घरमा ल्याएर खायो भने पनि कोठामा होइन, भित्रपट्टि खाने, कसैले थाहा नहुने। प्रायः जसो चाहिँ उहाँ बाहिरतिर होटेलमा नै खानुहुन्थ्यो र बाहिर होटेलमा खाएर नै उतैबाट ट्रिप भएर आउने। म प्रायः जसो उहाँसँग नै घुम्ने गर्थेँ, बजार जाने गर्थेँ। पैसा थियो दाइसँग, जे भने नर्वेमा पढ्दाखेरि अलिक कमाउनु पनि भए रहेछ, पैसा हो नि आफूलाई मन लागेको चिज किनिदिने, दाइले जे खाने बाल भयो मलाई। यसरी अब उहाँसँग हिँडेको चाहिँ मेरो ड्याडी मम्मीलाई चाहिँ मन पराएको थिएन। जे भने आफ्नो दाजुभाइको छोरा हो ड्याडीको त, मेरो ठुलोबाको, तैपनि अब आफ्नो त्यो व्यवहार त थाहा भइहाल्छ नि होइन। एक कान दुई कान मैदान हुँदै त्यो चुरोट रक्सी खान्छ भन्ने कहाँ हल्ला ड्याडी मम्मीले पनि सुनिसक्नु भयो। त्यसैले उहाँहरूले चाहिँ म चाहिँ उसँग नहिँडोस्, दाइसँग नहिँडोस् भन्ने चाहनुहुन्थ्यो। म दाइसँग हिँडेको उहाँले मनै पराउनु हुन्थेन। हाम्रो बानी कस्तो भने लगभग 4-5 बजिसकेपछि या घाम अस्ताइसकेपछि घरबाट निस्किने अनि बाहिरतिर जाने, बाहिरतिर गएपछि सानो सानो होटेलमा छिर्ने, दाइलाई खानुपर्ने रक्सी चुरोट, दाइ रक्सी चुरोट खान्थे, आफू छेउमा बसेको भुटन सितन जे जे आउँथ्यो त्यो कप्पा कप खाने बस्ने, रमाइलो। मसँग त पैसा थिएन गर्न। बाआमाले नहिँड नहिँड नजा नजा भन्दा भन्दै पनि म त्यो दाइसँग हरेक साँझ जस्तो बाहिर जाने गर्दथेँ र साँझमा या राति फर्किने गर्दथेँ। एक रात गइयो, गएर खान थालेपछि दाइले पिउन थाले, म दाइले मगाएको भुटन खाँदै थिएँ। त्यो दिन दाइलाई के ताल पऱ्यो के ताल पऱ्यो, जोडले खाएछन्, खुट्टै लरबराउने गरी, त्यो हिँड्नै नसक्ने गरी पुरै माते त दाइ त। त्यो बेलामा भनिहालेँ 25 वर्ष अगाडि मोटरसाइकल थिएन त्यो जमानामा, त्यति धेरै थियो होला, काठमाडौँतिर थियो होला, हाम्रोतिर चाहिँ हामीसँग थिएन। त्यसमाथि दाइ चाहिँ नर्वे गएर आएको, पैसा अलिअलि, त्यही भएर उहाँले चाहिँ साइकल चाहिँ किन्नु भएको थियो। त्यो साइकलको अलि रजाइ थियो हाम्रो। अब साइकलमा चढ्यौँ र साइकल चढेर अब फर्क्यौँ घरतिर रात परेपछि। घरमा खान्छु भने पनि अलिअलि भुटन झोलामा हालेछन् बुढाले, प्लास्टिकमा हालेर साइकलको ह्यान्डल छेउमा झुन्डा छ, अनि साइकल ठेल्दै ठेल्दै जसो तसो जति नै झ्याप भए पनि अगाडि बढ्दै थियौँ हामी। त्यो झोला बोकेर जाँदै गर्दा जति झ्याप भए पनि अब राति त ढोका बन्द हुन्छ, ढोका बन्द भएपछि ढोका ढकढकाउँदाखेरि त खोल्न पऱ्यो, मासुको गन्ध त पक्का आउँछ बाबाआमालाई, थाहा नहुने होइन। त्यसैले मासु त लानु भएन, मुख पनि अलिक सफा पऱ्यो भनेर उनी चाहिँ हाम्रो गाउँमा जानुभन्दा एउटा पुल पर्छ, त्यो पुलको छेउमा रोक्यौँ। दाइले रोक्नुभयो। गाउँघरमा अँध्यारो अलिक छिट्टै हुन्छ र जसले खाना खाने सानो काम जुन हुन्छ त्यो चाहिँ अगाडि गएर पाक्ला पुल ढलिसक्छन्। दाइले पुल छेउमा नै गाडी रोकेर भने मलाई त भोक लाग्यो, म त खाने हो। मैले भने हेर्नु दाइ ढिलो भइसक्यो, आज चाहिँ पक्कै मार्छन् हामीलाई, हामी त जान पर्ने घर भनेर दाइलाई सम्झाउनु खोजेँ। दाइले भन्नुभयो 5-10 मिनट त हो नि, यो अलिकति त भुटन यो सिद्धाउँछु अनि जाउँला नि। दाइले भनिसकेपछि म दाइभन्दा सानो, के गरी नमान्नु, मैले कराएर पनि भएन त्यहाँ। दाइले जे भन्नुभएको थियो नि सबै कुरा भनेर पूर्ण रूपमा दाइ मातिएको हुनुहुन्थ्यो। उहाँको त्यो मुख चाहिँ बोल्दाखेरि पनि लरबराइरहेको थियो कि त्यतिसम्म झ्याप हुनुहुन्थ्यो दाइ। दाइले अब त्यो पुलमा नै, पुलको छेउमा बसेर आरामले खुट्टा झुलाएर खान थाल्नुभयो भुटन। अब त्यो रक्सीको मातले वा केले गर्दा पुरै आँखा त रातो थियो दाइको, कप्पा कप भुटन खाँदै थिए।
दाइ खाँदै थिए, त्यत्तिकैमा मलाई जोडले च्याप्यो। अनि दाइलाई भने, दाइ तपाईँ खाँदै गर्नु, म एकछिन झाडीतिर हल्का भएर आउँछु। अनि जा जा छिटो आइज। म पनि दौडेँ झाडीतिर। म गएँ झाडीतिर गएर हल्का भएर आउनलाई मलाई त्यस्तै 4-5 मिनट लाग्यो होला। 4-5 मिनटपछि फर्केर आउँदाखेरि जुन ठाउँमा दाइ अघि बसेर कपाकप खाँदै थिए त्यो ठाउँमा दाइ अहिले छैनन्। मेरो साइकल जुन छेउमा राखेको थियो साइकल छेउमै छ। जुन भुट्टन खाँदै थियो त्यो भुटनको झोला र त्यो अलिअलि बाँकी भएको भुटन त्यहीँ थियो। अब त्यही भुटन सोतर्न बसेको मान्छे छैन। फेरि अँधेरो धेरै भइसकेको थियो, मान्छे छैन। पुरा पुलमा यताउति हेर्छु कतै कोही देखिँदैन, मान्छेको नाममा म मात्रै छु। आज दाइले मार खुवाउने भयो घरमा भनेर म जोड जोडले कराएर दाइलाई बोलाउँदै थिएँ। मलाई त यो लाग्यो कि झ्याप थिएँ, पुलको छेउमा बसेको थिएँ, खोलातिर झरे कि क्या हो जस्तो पनि लाग्यो। र त्यो बेलामा फेरि बर्खाको बेला पानीको बहाव धेरै ठुलो थियो, त्यसैले तैरिन्छु भने पनि दाइले सक्दैन थिए। झन् त्यसमाथि झ्याप भएको बेलामा के त सक्नु नि। त्यत्तिकैमा मैले के देखेँ भने पुलको अलिक परबाटको एउटा रुख जुन चाहिँ अलिक अँध्यारो अँध्यारोमा थियो त्यतापट्टि दाइ उभिएर बसेका रहेछन्। दाइ उभिरहेको मात्र भए चाहिँ त्यति मलाई केही डर लाग्दैन थियो होला। के भयो भने दाइ त्यो रुखमा टाउकोले ढ्याम ड्याङ ड्याङ लाएर हानिरहेका थिए। त्यो देखेर भने मलाई डर लाग्यो, लौ दाइले के गरे यो भनेर। अलिक अगाडि गएँ, दाइ के गर्छन् भन्ने हेर्दाखेरि हात खुट्टातिर माटो जोडले लागेको थियो, जिउमा पनि यस्तो लाग्थ्यो मानौँ म सु गर्न गइसकेपछि माटोमा बुढाले लडीबुडी खेलेछन् क्यारे जस्तो। त्यो धुलो लागेको छ, माटो लागेको छ, त्यसमाथि झ्याप मान्छे होइन, खुट्टा उभिएर देखेको छु, टाउको माथि ठोकिरहेको छ नि, तर त्यो खुट्टा कामिरहे जस्तो देखिरहेको थियो। म अलि अगाडि गएँ र अगाडि गएर सोधेँ कि दाइ के हो तपाईँलाई, भुटन सुटन नखाएर छोडेर आएर यहाँ रुखतिर टाउको किन ठोकेर बसे? तर दाइ मैले बोलेको नसुने हो कि थाहा छैन, उत्तरै नदिएर आफ्नो टाउको त्यो रुखमा ट्याङ ड्याङ ठोकिरहेका थिए। मलाई निकै अचम्म पनि लागिरहेको थियो, साथसाथमा डर पनि लागिरहेको थियो कि होइन आखिर दाइलाई भयो चाहिँ के, अघिसम्म त ठिकै थिएँ, मजाले भुटन सोर्दै थिएँ, मुतेर आउँदा आउँदै यो मान्छे गायब भयो, फेरि यता खोज्दा खोज्दै यहाँ टाउको ठोकिरहेको छ, ल भयो के रहेछ यसलाई। मलाई लाग्यो कि खोला नाला छेउछाउतिर झन् पुलमा राति कोही न सुनसान बेलामा मासु खाँदै थिए, केही चिजले समाएछ कि क्या च्याप्पै यिनलाई जस्तो लाग्यो। किनकि 20-25 वर्ष अगाडि गाउँघरतिर भूत प्रेत लाग्नु, खोलातिउमा छोप्नु भनेको साधारण कुरो जस्तो थियो। केही समयसम्म त म परैबाट दाइलाई हेरिरहेँ र केही समयपछि अलिकति हिम्मत गरेर म दाइतर्फ अगाडि बढ्न थालेँ। अगाडि गएर उहाँको काँधमा समाएर काँधमा समाएर उहाँलाई मैले आफूतर्फ घुमाएँ। जब उहाँ मतर्फ फर्क्नुभयो त्यो बेलामा भने म उहाँलाई देखेर डराएको थिएँ, किनभने दाइको आँखा त फर्लक्क फर्केको थियो सेतो भएर। त्यो जुन भुटन थियो मुखको मुखमै छ, देख्ने गरी क्या घिनलाग्दो पाराले देख्ने गरी मुख गरेर हेरेर मलाई हेरिछन् बा। अँधेरोमा त्यो फर्लक्क परेको आँखा देख्दा म त एकछिनको लागि डराएको पनि थिएँ। त्यो दाइलाई त्यो अवस्थामा देख्दा म डराइ डराइ पछाडि हटेँ र केहीमा ठोकेर म लडेँ। गर्न त दाइले मलाई त्यस्तो केही पनि हानि हुने काम गरेका थिएनन्। उहाँ त फेरि फरक्क रुखतिरै फर्केर आफ्नो टाउको त्यो रुखमा हान्न थाले। 2-3 मिनटसम्म त म दाइलाई नै त्यो ठोकेको हेरिरहेको छु, मैले आफ्नो जिउ हल्लाउनै सकिरहेको थिइनँ। जब म दाइको त्यो स्थितिमा हेरेर भुइँतिर लडिरहेको थिएँ, मलाई यस्तो लाग्यो त्यो रुख जसको मुनि म लडेको थिएँ र जुन रुखमा दाइले आफ्नो टाउको ठोक्दै थिए त्यसको माथिपट्टि हाँगामा कोही सुरुक्क यताउति गरे जस्तो मलाई लाग्यो। त्यति हुने बित्तिकै मेरो ध्यान अब तुरुन्त दाइपट्टि नभई होइन रुखमाथि कुन चाहिँ के चाहिँ उफ्रिँदैछ भनेर गयो अर्को मासतिर। माथितर्फ हेर्छु मैले केही पनि देखिनँ र अब डर लागिसक्यो। त्यसैले दाइलाई चाहिँ मैले दाइ जाउँ यहाँ नबसौँ न जाउँ भनेर कर गर्न थालेँ। तर फेरि मैले माथिपट्टि रुखमा खासराक खुसरुक गरेको आवाज सुनेँ। अनि मैले झलास्सै हेरेँ, हेर्दाखेरि के देख्छु एउटा 70-80 वर्षको चाउरी अनुहार परेको एउटा बुढो बुढो मान्छे छ, हातमा त्यसको लौरी नै छ। लौरी लिएर बुढो कुनै कुर्सीमा बसेर रुखको हाँगामा बसेर तल हेरिरहेछ। प्रष्ट नभए पनि धमिलो धमिलो रूपमा मैले त्यो बुढोलाई देखाएको छु। त्यो बुढोलाई माथि देखिसकेपछि त म चिच्याउन कराउन थालेँ, मार्यो बचाऊ बचाऊ गुहार गुहार भनेर। दाइलाई के बचाउनु, आफ्नै ज्यान जाला जस्तो भइसक्यो। म चिच्याउन थालिसकेपछि दाइले झन् जोड जोडले आफ्नो टाउको त्यो रुखतिर ठोक्न थाले, जस कारणले गर्दा दाइको टाउकोबाट अब भने रगत निस्किन थालेको मैले देखिसकेको थिएँ। अघिसम्म रगत आएको थिएन। म कराउन थालेपछि दाइले जोडले ड्याम ड्याम हान्न थाले, त्यसपछि त टाउकोबाट रगतको धारो फुट्न लाग्यो।
अब ज्यान बचाउनलाई आफ्नै सकिँदैन, के गरौँ दिमागमा नआएपछि म दौडेँ त्यहाँबाट, आफ्नो साइकल जहाँ छ त्यहाँबाट ठाउँसम्म, र साइकल समाएर टाप गाउँतिर कुदाएँ। गाउँमा कुदाएर सबभन्दा पहिले आफ्नो घरमा गएँ। घरमा गएर दुई चार गाली खाएँ, यति ढिलो किन आएको यहाँ उहाँ भनेर गाली खाएँ। गाली खान्जेलसम्म त एकछिन चुप लाएँ, सुन्नु सुन्नु भन्दा भन्दा नि बाले त नराम्रोसँग गाली गरेँ, एक दुई झापु लाए पनि। रुँदै रुँदै भने कि दाइ यस्तो अवस्थामा छन्, रुखमा टाउको ठोक्दैछन्, त्यहाँबाट आउँदै आएनन् भनेर भनिसकेपछि बा पनि अब दाइ ठाउँ गए, ठुलो ठाउँमा गएर त्यहाँ तल छोरो यस्तो गर्दैछ अरे जाउँ भने दुई चारजना गाउँले बटुल्यौँ, गयौँ। हामी पुग्दासम्म पनि दाइ अझै पनि आफ्नो टाउको त्यो बोटमा ठोकि नै रहेका थिए। तिन चारजनाले समाए, दाइले समाएपछि वास्स दाइ रक्सी गनाइहाले। रक्सी गनाएपछि दुई चारजना पछाडि हटे पनि, तर ठुलबा बुवाले चाहिँ अगाडि बढेर भने, यस्तो आवाज भने के गरे, समाऊ, समस्याको समाधान पछि गरौँ न, अब यो पिउनी नपिउनी पिइहालेछ। यति भनेर ठुलबा गर्जिसकेपछि पछाडि हटेका ती तिन चारजना फेरि अगाडि बढे र दाइलाई समाएर घरमा लिएर आइयो। घरमा लिएर आउँदा पनि दाइ अब अझै कराउँदैछ, मलाई जान दे, मलाई जान दे भनेर। तर दाइलाई जान त कहाँ दिनु, डुवेरले बाँधेर राखियो। त्यसपछि गाउँकै धामीले ल्याएर फुकफाक गरेर त्यो दिनमा दाइलाई ठिक गर्यो। दाइ भन्थे कि त्यो दिनमा ठिक भए पनि कति दिनसम्म चाहिँ उहाँलाई सपनामा नराम्रो राम्रो चिज आउने, त्यो रुखै आउने, त्यो रुखमा एउटा बुढा आउने जसले उहाँलाई बोलाइरहने, सपनामा बोलाउने, र उहाँ झलास्स भएर डराएर उठ्नुहुन्थ्यो अरे। त्यो हामीले अब के भूत पिशाच भनेर चाहिँ भनेन, पन्छ्याइयो, अब लागल चाहिँ हट्यो भनेर चाहिँ भनेछ। तर त्यो दिन देखेको त्यो बुढो को थियो त्यो रुखमा भनेर थाहा छैन, अरू कसैले आजसम्म देखाइ पनि छैनन्, त्यहाँ तर्साए पनि भनेको छैन, हामीलाई मात्रै किन तर्सायो थाहा छैन। यो घटनापछि हामी कहिले पनि राति राति त्यहाँ गएनौँ, हामी भन्दा पनि म चाहिँ दाइसँग कहिले पनि गएन। फेरि त्यस्तै चिज केही फेला पार्ने कि जुन बारेमा हामीलाई थाहै छैन होइन, भूत प्रेत देख्नु भनेको ठुलो सानो कुरो होइन। अनि दाइ आफै एक्लै जान्थे, म चाहिँ जान पनि छोडिदिएँ। अझै पनि अब त्यही घटनाले गर्दा हो या अरू कुराको डरले गर्दा हो, मान्छेहरू त्यो रुखको मुनतिरबाट जाने बेलामा हामीले सुनाइसकेपछि त्योभन्दा अगाडिसम्म तर्सायो भने सुनाए होइन, त्यो रुखमा गएपछि त्यहाँ माथि कोही छ जस्तो लाग्छ अरे, कहिलेकाहीँ कसैले बोलाएको जस्तो लाग्छ अरे। मलाई चाहिँ के लाग्छ भने हो पक्का पनि त्यो बुढा छ त्यहाँ, को थाहा छैन भन्ने लाग्छ। धेरै जसोले चाहिँ हामीले सुनाइसकेपछि डराउन थाले, मनको भ्रम भनेर भन्छन्। एकचोटि आफै देखिसकेपछि थाहा हुन्छ होइन, हो कि होइन भनेर, होइन भने त गफै जस्तो लाग्छ। अब जुन घटना प्रस्तुत गर्न गइरहेको छु यो घटना हामीलाई प्रदीप थापा मगरज्यूले पठाउनु भएको स्याङ्जाबाट, र उहाँले पठाउनु भएको घटना एउटा मात्र नभइकन तीनवटा रहेको छ। एउटा उहाँकै गाउँका बुढापाकाहरूले भन्ने घटना र दुईवटा उहाँको आफ्नै अनुभव। लागौँ उहाँले पठाउनु भएको घटनाहरूतर्फ। मेरो नाम प्रदीप थापा मगर, म स्याङ्जाबाट हुँ। सुरुमा म हाम्रो गाउँको बुढाहरूसँग घटेको घटना बाँड्न चाहन्छु। उहाँले जसरी आफ्नो भोगाई भन्नुभएको थियो, सुनाउनु भएको थियो, त्यही तरिकाले म घटनालाई अगाडि पठाउँदैछु। मेरो नाम रामबहादुर हो। यो कुरा आजभन्दा 40 वर्ष पहिलेको। त्यति बेला मेरो उमेर 13 वर्षको थियो। भदौ महिनाको कुरा हो। म मेरो दाई अनि गाउँको एकजना भान्जा पर्ने अनि दुईजना अरू केटाहरू हामी माछा मार्न बजुवा खेतमा गएको थियौँ। त्यो बेलामा कुलो फोर्ने चलन थियो। जब माछा राति खेतमा खेल्न आउँछ त्यति बेलामा कुलो फोरेर पानी सुकाएर खेत अनि कुलोमा माछा टिप्ने। कुलोमा पुगेर कुलो सुकाइयो। पूर्णिमाको जुनेली रात भएकोले एकदमै माछा परेको थियो अनि हामी आफ्नो सुरमा माछा समाउँदै थियौँ। हामीहरू हल्ला गरिरहेका थिएनौँ, किनभने हल्ला गऱ्यो भने जुन खेतमा माछा मार्न कुलो काटिएको थियो त्यो खेत अर्कैको थियो, खेतको मालिकले सुनेर आएर पक्कै लगाएर थियो। त्यसैले गर्दा चुपचाप लाएर माछा मार्ने धुनमा माछा मार्दै गर्दाखेरि यस्तो लाग्यो कि कोही मान्छे चाहिँ अर्कोपट्टिबाट आइरहेको थियो जस्तो कि। अब लौ मार्यो, खेतको मालिकै आयो होला भनेर हामी चाहिँ एउटा ठुलो ढुङ्गाको छेल पारेर लुक्यौँ। सुरुमा एकजना जस्तो लागेको थियो, तर बिस्तारै दुईजना, तिनजना, चारजना, पाँचजना हुँदै 11जना पो पुग्यो अनि ढुङ्गामा घेर्न थाल्यो। यसो हेरेको त डोको बोकेको 11जना मान्छे, करिब 11 फिट अग्ला अग्ला। हामीमध्ये एकजनासँग त्यो बेलामा ब्याट्रीबाट बल्ने लाइट थियो। लाइट बालेर हेर्दा त्यो मान्छेहरू त कस्तो अर्कै कालो अनुहार देखिएको।
त्यसपछि त्यो दाइले भाग केटा हो, यो त मसान हो भन्यो। सब भाग्न थाल्यो। खेतसम्म कतै अग्लो कान्ला कतै सम्म परेको त्यस्तै त हो। लडी बुढी केही होस नगइकन हामी दौडिन सुरु गरेका थियौँ। कान्ला भनेर जम्प गर्दा त्यहीँ उफ्रिने अनि सम्म छ भनेर भाग्दा भित्तामा ठोक्किने पो भयो। त्यस्तै जथाभावी भाग्दै गर्दा भान्जो कान्लाबाट तल्लो गरामा छुटेछ। अनि मैले भान्जालाई हात दिनु भनेर तान्दा भान्जो माथिल्लो गरामा आउनुभयो, म तल खसेँ। उठेर भाग्न लागेको त मेरो अघि एकजना डोको बोकेको मान्छे आइपुग्यो। मान्छे के भन्नु, डोको बोकेको मसान आइपुग्यो। कराउँदै चिच्याउँदै सबैले मलाई बोलाए। म पनि केटाहरू कराएका ठाउँतिर भागेँ अनि 5 जना एकै ठाउँमा जम्मा भयौँ हामी बल्ल बल्ल। त्यसपछि त पानैजना कराउँदै गाउँतिर लाग्यौँ अनि सबैभन्दा पुच्छारको घरमा पुगेर सुतियो। भोलि बिहान उठ्दा त्यो घरको गाई गोरुले दाम्लो चुडाएर बसेको थियो। सायद त्यो चिज हाम्रो पछि लागेर आएको थियो होला। अनि हामीले अरूलाई पनि भन्यौँ। बुढाहरूलाई लिएर हिजोको माछा लिन गएको त्यो खेत जुन थियो, त्यो खेतको हिलो माटोमा तिनीहरूको एकदमै ठुलो ठुलो पाइला थियो। अचम्मको कुरा, त्यो पाइलामा जम्मा 4वटा औँला अनि ती छापहरू उत्तर दिशाबाट आएको थियो भने पहिला चाहिँ दक्षिण दिशाबाट आएको जस्तो थियो उनीहरूको खुट्टा। मतलब उनीहरूको खुट्टा उल्टो थियो। यो बुढाहरूले हामीलाई सुनाएको घटना थियो है कि उनीहरूले 11 जना डोको बोकेका मसान देखेका थिए अरे। अब म आफैसँग घटेको घटनालाई सुनाउन गइरहेको छु। कुरा 2069तिरको होला। त्यति बेलामा म 12 पढ्दै थिएँ। एक दिन हाम्रो गाउँ पारीबाट केटाहरूले फोन गरेर, ओइ त्यताको केटाहरू उठाएर हतियार बोकेर आइज, यता 10-11 जना चोर आछ, हामीले लखेट्दै आछौँ, खोलातिर भाग्दैछन्, घेरेर समाउने अनि यिनीहरूलाई दह्रो कुट्नुपर्छ, धुल्लो बनाउने सारेहरूलाई भन्यो। हामीहरूले पनि केटाहरू जम्मा गऱ्यौँ र 2-3वटा बाटोबाट बाँडिएर लाग्यौँ खोज्न त्यो चोरहरूलाई। ती चोरहरूलाई खोज्दै जाने क्रममा म र एकजना दाइ अरूभन्दा तल्लो बाटोमा लागेछौँ। अब हुलमुला हिँड्दाखेरि अत्तो पत्तै भएन। एक एकवटा खुकुरी अनि लाइट लिएर हामी गुल्ली पनि थियो मसँग जाँदै गर्दा एउटा चमेर ओडार भन्ने ठाउँमा पुग्यो। त्यस ठाउँमा पुग्दा त माथि पहाडबाट सानो सानो ढुङ्गा खसेको जस्तो आवाज आयो। मेरो दाइचालाई चाहिँ साह्रै रिस उठ्यो र फरक्क माथि बेला ओइ को एमजी हो भन्दै कराउँदै थन्काइदिन्छु साह्रैलाई भन्दै लाइट त्यता बाल्यो। बुढोले हल्का दारू चाहिँ हानेको थियो र त्यो दाइले जब लाइट बालेर त्यतातिर हेऱ्यो, पहिला त सानसानो ढुङ्गा खसेको आवाज आयो, हाने जस्तो लाग्थ्यो, तर माथि हेर्दा हेर्दै त अब त त्यो भिरै फुस्केर गटङ टङ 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 झरेको जस्तो ठुलो आवाज पो आयो। त्यो पहाड खुसेको जस्तो आवाज पनि एकहोरो आइरहेको थियो। त्यस पछाडि त ओइ भाइ तर्साको भाग भनेर दाइले भन्नुभयो। त्यसपछि दुईजनै त्यहाँबाट टाप हानेर उतापट्टि तोलमा पुग्यौँ। अनि हामीलाई यस्तो भयो भन्दा त्यहाँका स्थानीयहरूले भने कि त्यहाँको बले झाँक्री थान नजिक राति हल्ला गरेर हो झाँक्री रिसाएको भन्नुभयो। त्यसपछि अरू केटाहरू नि त्यही घरमा आइपुगे। लास्टमा त चोर भनेर जसलाई लगारियो ती त केटाहरू डेटिङ गएको पो रहेछन्। बरा 3-4 जनाको जोडी रहेछ। हाम्रो केटाहरूले समाएर हल्का मर्मत गरेर घरतिर पठाइदिएछन्। अब जुन अर्को कुरा सुनाउन गइरहेको छु यो चाहिँ मैले देखेको खत्रै कुरा हो। 2079 10को महिना 12 गते त्यो दिन गाउँ उता बिहे थियो। हामी नि भोजमा गयौँ। त्यहाँ गएर मैले नि 3 जना बुढाहरूसँग रक्सी मासु मजाले खाइयो। त्यसपछि रमाइलो गरियो। अनि रमाइलो गरिसकेपछि आमा सासूहरूसँग कुरा पनि भयो एकछिन। अनि घरतिर फर्कियो के। घर आउँदा करिब 4:30 बजेको थियो। घरमा घाँस रहेनछ। घरमा भन्नाले गोठमा राख्नुपर्ने घाँस रहेनछ। मैले चाहिँ व्यावसायिक रूपमा बाख्रा पालेको छु। त्यो दिन महरा चाहिँ मेरो श्रीमती गएकी रहेछन्। मगर भाषामा गोठालो जानुलाई महरा भन्छन्। अनि श्रीमतीले घाँस ल्याएनछन् त्यति। अब घाँस नभएपछि राति त कराउँछन् यिनीहरूले, आफूलाई सुत्न दिँदैनन्। म त जान्छु भनेर घाँस काट्न तयार हुँदै थिएँ। आमाले हुन्थे रात परेछ भोलि बिहान जा घाँस काट्न भन्नुभएको थियो।
तर म चाहिँ भोलि अर्काको खेतमा जोत्न जानुपर्नेछ, होइन अहिले नै जान्छु, बरु एक गिलास रक्सी दिनु न भने। हाम्रो मगरहरूको घरमा गाउँतिर रक्सी त जहिल्यै हुन्छ। अनि आमाले एक गिलास रक्सी दिनुभयो। अनि त्यो स्वाट्ट पारेर नाम्लो अनि खुर्पा त्यो ठुलो हँसिया बोकेर लागे घाँस काट्न। घरबाट यस्तै 20 मिनट उता बारीमा हुँदा हिउँदको सिजन डाले घाँस काट्न गएँ। अनि रुख चढी घाँस सारेर बटुल्दा रिमरिम अँध्यारो भइसकेको थियो। अनि एक बारी घाँस बनाएर एकछिन मोबाइल हेर्न लागेँ। रात पर्न लागिसकेको थियो। हल्का जुनको उज्यालो देख्न लागिसकेको थियो। हल्का दारुको ट्रिप, मोबाइल खेलाउँदै बस्दा अलिक रात पर्यो, तर जुन लागेको भएर डर लागेन। अनि अब त घर जान्छु भनेर घाँस बोकेँ अनि खुर्पा हातमा लिएर हिँडेँ। अलि अघि पुगेको त अगाडि एउटा मगर ड्रेस जस्तै लगाएको मान्छे मेरो अघि अघि हिँडेको देखेँ। सेतो धोती बाँधेको, सेतो कमिज, कालो स्टकोट अनि टाउकोमा सेतो फेटा। मलाई के लाग्यो भने यो मान्छे बिहेबाट आएको होला भनेर छिटो छिटो हिँडेर त्यसलाई भेट्छु भनेर अगाडि बढेको। तर जति छिटो फटाफट हिँडेँ नि त्यसलाई भेट्नै सकिनँ। तर जब त्यो तेर्सो बाटो सकिएर अलिकति ओह्रालो बाटो आयो, मैले त्यो मान्छेको खुट्टातिर हेरेँ। खुट्टा त चलेकै छैन। ए सललल बगे जस्तो, ए माक्का के हो यो त भन्ने जस्तो भयो मलाई त। मलाई त्यस्तो डर चाहिँ लागेको छैन है, दारुको कमाल। ओह्रालो बाटो सकेर फेरि तेर्सो बाटो आयो, तर खुट्टा चलेकै छैन, सललल हिँडेछ। मनमा पक्का तर्साएको हो भन्ने भयो। अझै डर लागेको छैन है, बरु दारुको कमाल। ओह्रालो बाटो सकिएपछि फेरि तेर्सो बाटो आयो, तर खुट्टा चलेकै छैन, सललल हिँडेछ। मनमा पक्का तर्साएको हो भन्ने भयो। अनि घाँसलाई तल राखेँ, भुइँमा राखिसकेपछि खुर्पा समाएँ। अनि माका देवी देउता भए माफ गरिदेऊ, भूत प्रेत भए मेरो फलानो खा भनेर खुर्पाले हाने। जब खुर्पाले त्यो मान्छे जस्तो देख्ने चिजलाई लाग्न आँटेको थियो, त्यसलाई लाग्नुको सट्टामा फिल्ममा जस्तो गरेर हरायो त्यो मान्छे जे कोही थियो। त्यसपछि त के चाहियो र, रक्सी नि उत्रिए जस्तो भइगयो। त्यो घाँस काँधमा हालेर घरतिर गएँ, खुर्पा पनि टिपेँ, आयो भने साला एक कच्छा त लडाउँछु भनेर। घर पुगेपछि यस्तो यस्तो भयो भनेर सब भने। त्यो घटनापछि त रक्सी मुखमा परेपछि केही होस नहुने भयो। पहिला 7-8 गिलास हान्दा केही नहुने, त्यो घटनापछि त आधा गिलास खाँदै बेहोस म। अनि 1-2 दिन रक्सी खान छोडियो। रक्सी नखाएर सुतेको दिन एक दिन 12 बजे कुकुर करायो। मैले फेरि मरा जाँदा सँगै लान दुईटा कुकुर पालेको छु। एउटा जापानिज स्पिड जातको एकदमै रिसा थियो, अर्को भने एकदमै बडे मानको। त्यो पछि बाघले लग्यो त्यसलाई। त्यसपछि एउटा भोटे कुकुर ल्याएको थिएँ, त्यसलाई त म सँगै सुताउँछु अनि बाघले लान्छ भनेर। एक दिन सुतिरहेको बेलामा कुकुर भुक्दै थियो, ढोकातिर गएर भुक्दै थियो। के भयो भनेर मैले हेरेँ, कुकुर घरको दुइटै ढोकातिर हेरेर भुक्दै थियो। मैले नि के भएछ भनेर गएर ढोका खोलेर हेर्दा मेरो कुकुर त झम्टिँदै बाहिरतिर गयो। के भयो बाहिर लो कुकुर त गयो भनेर बाहिर हेर्दा त बाहिर आँगनमा एउटा आइमाई अनि दुईवटा भोटे कुकुर थियो। तर मेरो दुइटै कुकुर त्यो मान्छे र कुकुरतिर नगई बाटोमा गएर भुक्न थाल्यो। अनि त्यो दुइटै कुकुर पनि बाटोतिर गए। मेरो दुईटा तलतिर गएर भुक्यो। त्यो दुईटा भोटे कुकुर जुन त्यो आइमाईसँग थियो, त्यो भोटे कुकुर माथितिर गएर रोडमा गयो। अनि त्यो आइमाईलाई मैले हाम्रो ठुलो आमा होला भनेर कस्तो कुकुर हो यो भनेको त खै कसको हो भन्दै फर्केर त्यो कुकुरहरू भएको ठाउँतिरै गयो। त्यसपछि म पनि आफ्नो कुकुर बोलाएर कोठामा लगेर सुतेँ। अनि भोलिपल्ट ठुलो आमालाई हिजो कुकुर कसको होला है, दुईटा त्यो भोटे कुकुर कत्रो कत्रो थियो भनेको त ठुली आमा त कति बजे कहाँ कुकुर के देखिस् भनेर भन्दा 12 बजे थियो ठ्याक्कै भन्दा ठुली आमाले कुकुर भुकेको अनि तँ बोलेको जस्तो सुनेको थिएँ, तर म त निन्द्रामै थिएँ भन्नुभयो। अनि मेरो आमाले त्यति बेला आमाले हाम्रो घर छेउमा एकजना लामा हुनुहुन्थ्यो, जो चाहिँ हाम्रो आफन्तमा मामा पर्नुहुन्छ, उहाँलाई हेराउनु भयो। पछि के थाहा भयो भने त्यो बारीमा भेटेको झाँक्री थियो अरे, झाँक्रीलाई हानेको भएर झाँक्रीनी घरमै आएको रे। हामीले नै पूजा गर्ने झाँक्री रहेछ।
त्यसपछि माफी स्वरूप दुईटा भाले दुईटा पोथी पूजा गरियो। धन्न मेरो ग्रह बलियो भएर केही नभएको भन्नुभयो। हेलो नमस्ते सबैजनालाई, मेरो नाम विकास मिजारो, म बर्दिया बाँसगढीदेखि हो। म सत्याभ्रमको सबै स्टोरिजहरू सुन्छु, मलाई लास्टै मनपर्छ। मेरो स्टोरी पनि सुनाउने चाहना थियो, बट म हाल इन्डियामा छु। मेरो ड्युटी बिहान 7 बजेदेखि राति 12 बजेसम्म हुन्छ, त्यसैले मसँग घटेको घटना पठाउन पाएको थिइनँ। आज टाइम मिलाएर यो स्टोरी पठाउँदैछु। मेरो यो घटना आजभन्दा 20 वर्ष अगाडिको, जब म 9 वर्षको थिएँ। अघि नै भनिहालेँ मेरो घर बर्दिया हो भनेर, तर आजभन्दा 20 वर्ष पहिला हाम्रो परिवार लम्की कैलालीमा बस्थ्यौँ। पहिला हाम्रो परिवार सब ठिक थियो। एक दिन आमाको मुख हेर्ने दिन थियो। मेरो बुवा बर्दियाबाट लम्की बाइकमा आउँदै हुनुहुन्थ्यो। राति एक्सिडेन्ट भएर बित्नुभयो। त्यसको 2-3 महिनापछि हामीले घर खाली गर्नुपर्ने भयो, किनकि त्यो घर पुरानै भएकोले घर मालिकले नयाँ घर बनाउने रे। त्यसैले हामीले अर्को घर खोज्नुपर्ने थियो। त्यसको 1 महिनापछि हामीलाई घर मिल्यो। त्यो घरको अगाडिको सटरको कोठा र त्यसको पछाडिको अर्को कोठा हामीले लियौँ। अनि लास्टवाला कोठामा एउटा आर्मी अङ्कलको फ्यामिली बस्नुहुन्थ्यो। त्यो घरको अन्डरग्राउन्डमा पनि एउटा रिटायर आर्मीको फ्यामिली नै बस्नुहुन्थ्यो। एक दिनको कुरा हो, मम्मी मामाको घर जाँदै हुनुहुन्थ्यो। उहाँले मलाई पनि सोध्नुभयो, त जान्छस् भनेर। मैले भने म जाँदिनँ, तपाईँ जानु। आफ्नै होटेल थियो, कोल्ड ड्रिङ्क्सहरू अनि अरू पनि एक्लै खान पाइन्छ भनेर म गइनँ। त्यो राति साथीहरूलाई बोलाएर सँगै सुत्यौँ। अनि भोलिपल्ट मम्मी आउनुभयो र मलाई गाली गर्नुभयो, किनभने मेरो मम्मीले सरसफाइमा धेरै ध्यान दिनुहुन्थ्यो। त्यो राति हामीले अलि फोहोर गरेको थियौँ, गाली पनि किन नखानु र। अनि त्यसको 2 महिनापछि फेरि मेरो मम्मी मामा घर जान लाग्नुभयो र त्यसै गरी मलाई सोध्नुभयो। मैले जान्न भनिदिएँ। अनि मम्मीले कराउन लाग्नुभयो, साथीहरूलाई बोलाएर फोहोर गर्नलाई होला होइन भनेर। मैले भने गर्दिनँ फोहोर, आज कसैलाई बोलाउँदिनँ। त्यति भनिसकेपछि म साथीहरूसँग खेल्न गएँ। मम्मी त जानुभयो, मम्मी गइसकेपछि म साथीसँग खेल्न गएको थिएँ। गएर आउँदाखेरि रातिको 7-8 बजेको थियो र 7-8 बजे आएर खाना खाएर सुतेँ। त्यो टाइममा अहिले जस्तो हरेकसँग मोबाइल हुँदैन थियो। अनि म गहिरो निद्रामा थिएँ। अनि एक्कासी मेरो कोठाको ढोकामा कसैले ढकढक गरेको आवाज भयो। 3-4 चोटि ढकढक ढकढक गरिसकेको थियो। त्यसैले गर्दा म उठेँ। मैले सोचेँ मलाई स्कुल जान ढिलो भएर होला, मेरो साथीहरूले मलाई उठाउन आएको होला भनेर। त्यतिकामा फेरि ढकढक ढकढक भयो। को हो, एकछिन रोक भने। अनि म उठेर ढोका खोलेर बाहिर त हेर्छु त पुरै अँध्यारो थियो। मैले सोचेँ होइन यति राति को रहेछ। बाहिर मेन गेटमा गएर हेरेँ, मेन गेटमा पनि लक लगाएको छ। अर्कोपट्टि हेर्छु त्यो आर्मी अङ्कल, उहाँ पनि आएको छैन। त्यो आर्मी अङ्कलको ढोका पनि लक छ। अब मलाई डर लाग्न थाल्यो। अनि छिट्टै भित्र गएर डोर लक गरेँ, लाइट अन गरेँ र घडी हेरेँ, रातिको 12 बजेको थियो। अब डरले कहाँ सुत्नु र, गर्मीको महिना थियो, तैपनि सिरकले गुटु मुटु गरेर पल्टेँ है। बाहिर हेर्ने हिम्मत छैन, पुरै पसिना आएर हैरान। टाउकोलाई सिरानीबाट ननिकालौँ, गर्मीले मरिएला भन्ने डर। बाहिर निकालौँ, अब बाहिर थाहा छैन के हो, अर्कै डर। एक त म एकदमै डर छेरुवा थिएँ। टोयलेट जाँदाखेरि राति डरले गर्दा जिप त कोठाभित्र आएर लाउने मान्छे म। त्यसैले केही छिनपछि त्यो कोठामा आइसकेर जब सिरकमै थिएँ नि, त्यो बेलामा फेरि कोठा बाहिर कसैले ढकढक आयो। मैले अलिकति टाउको निकालेर हेरेको, के देख्छु, ढोकाको माथिको चुकुल लागेको छ, तर तलपट्टि यसरी हान्दैछ कसैले, मानव ढोकालाई फुटाउन लागेको होस्। म त डरले रुन लागेँ। के भइरहेछ केही बुझिरहेको थिइनँ। एकछिनपछि ढोकामा त्यो ढकढकाएको आवाज आउन छोड्यो। अनि म डराई डराई म निदाएछु कतिखेर थाहा नै भएन। त्यो निन्द्रा त्यतिखेर खुल्यो जब फेरि त्यो ढोकामा कसैले ढकढकायो। अब ढोका ढकढकाउँदा मैले सोचेँ कि बिहान भयो होला, स्कुल जान ढिला भएर कसैले उठाउन आएको होला भनेर फेरि म गएर ढोका खोल्छु। आँखा मिच्दै बाहिर हेर्दा के देख्छु, बाहिर त अँधेरै छ। मसँग के भइरहेछ मैले बुझि नै रहेको थिइनँ।
र हाम्रो मेन गेट, हाम्रोतिर च्यानल गेट भन्छन् है, अब तपाईँहरूकोतिर के भन्छन्, अघि कहाँ थिएँ म, मेन गेट, त्यहाँबाट बाहिर हेर्दा त त्यो मुभीमा देखाउँछ नि डरलाग्दो खालको भूतहरू, त्यस्तै खालको आवाज पो आयो। त्यसपछि घोडा दौडिरहेको जस्तो आवाज, कतै घन्टी बजिरहेको जस्तो आवाज, छिनछिन छिनछिन गरेर, जुन चाहिँ मेरै घरको साइडको बाटोबाट तलतिर गयो। म फेरि डरले बिस्तारै आफ्नो कोठामा गएँ र खाटमा बसेर जसो तसो निदाएँ। पछि बिहान उठेँ र म त्यही अन्डरग्राउन्डमा बस्नुहुने अङ्कलको घरमा गएँ। त्यहाँ मलाई उहाँले बिहानीको नास्ता दिनुभयो अनि मैले उहाँलाई राति घटेको सबै घटना सुनाएँ। अनि जो अङ्कलको रिप्लाई आयो, मेरो त होस उड्यो। पहिला त यहाँ चिहान थियो रे, त्यही चिहानमाथि यिनी घरहरू बनेको रे। त्यसपछि म स्कुलतिर गएँ, तर मलाई ज्वरो सोरो आउने त्यस्तो केही भएन र त्यस दिनपछि म कहिले पनि एक्लै बसिनँ। अनि यो कुरा मैले मम्मीलाई सुनाउँदा मम्मीसँग पनि एकचोटि यस्तै घटना घटेको थियो रे। यो घटना सुन्दा त्यति धेरै डर लाग्दैन, तर एक्लै आफूसँग घट्यो भने चाहिँ म सोच्न पनि सक्दिनँ कि कस्तो अनुभव हुन्छ भनेर।
आजको यो घटनाहरू हजुरहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो कमेन्ट कमेन्ट बक्समा अवश्य गर्नुहोला। च्यानललाई मन परेमा आफ्नो फ्यामिली र साथीभाइहरूमा सेयर अवश्य गर्नुहोला। कथा सकिसकेपछि त मैले भन्न पाउँछु होला, मन पऱ्यो भने सेयर गर्नु भनेर होइन, त्यही भएर म अनुरोध गर्दैछु हजुरहरूलाई मन परेमा यसलाई आफ्नो साथीहरूमा सेयर गरिदिनु, फ्यामिलीमा सेयर गरिदिनु, जसले गर्दा हामीलाई अझै अगाडि बढ्न मद्दत मिल्नेछ। धन्यवाद। अब अर्को भेट अर्को कथामा।